29/30 सन् 2020 को अव्यक्त बापदादाको महावाक्य। मुरलीको सार छ, दाहिने हात कसरी बन्ने, राइट ह्यान्ड कसरी बन्ने। आज बाबाले राइट ह्यान्डको विशेषता बताउनु भएको छ। हुन त हामी सबै बाबाका भुजाहरू हौँ। भुजा पनि दुई प्रकारका हुन्छन्, कुन कुन? एउटा दायाँ, एउटा बायाँ, राइट ह्यान्ड र लेफ्ट ह्यान्ड। भुजा त सबै हो नि, तर त्यो मध्ये पनि सबभन्दा श्रेष्ठ भुजा हो राइट ह्यान्ड, दाहिना हात। त दाहिना हातको विशेषता के के छ? दाहिना हातमा के के विशेषता हुन्छ? म बाबाको राइट ह्यान्ड हो कि नै, म दाहिना हात हो कि बायाँ हात हो? आज बाबाले त्यो विशेषता बताउनु भएको छ। त्यो विशेषताको आधारले हामीले आफूलाई पर्खिन पर्यो, हैन? ओम् शान्ति। आज बाप दादाले आफ्ना अनेक भुजाहरूलाई देखिरहनु भएको छ। पहिला, भुजाहरू सदा प्रत्यक्ष कर्म गर्ने आधार हुन्। हरेक आत्माले आफ्ना भुजाहरूद्वारा नै कर्म गर्छन्। भुजा के हो? भुजा के हो? हात के हो? हातले कर्म गर्छन्, हैन? जो मैले संकल्प गर्छु त्यो संकल्पको आधारमा कर्म गर्नुको आधार नै यो भुजा हो। दोस्रो, भुजालाई सहयोगको निशानी पनि भनिन्छ। सहयोगी आत्मालाई दाहिना हात भनिन्छ। तेस्रो, हातहरूलाई शक्तिको रूपमा पनि देखाउने गरिन्छ, त्यसैले बाहुबल भनिन्छ। हातहरूका अरू विशेषताहरू पनि छन्। चौथो, भुजा अर्थात् हात स्नेहको निशानी हो। त्यसैले जहिले पनि स्नेहले मिल्दा आपसमा हात मिलाउँछन्। हातको पहिलो विशेष स्वरूप सुनाए। त चार विशेषता बाबाले सुनाउनु भयो। भुजा जो छ, यो हात छ, यो हातमा चारवटा विशेषता हुन्छ। पहिला विशेषता के? पहिला विशेषता माना जो मैले संकल्प गर्छु त्यो संकल्पको प्रत्यक्ष कर्म गर्ने आधार के हो? यो भुजा हो। भुजाद्वारा, हातद्वारा मैले कर्म गर्छु। त कर्म गर्नुको आधार के भयो? यो भुजा। दोस्रो निशानी बाबाले के सुनाउनु भयो? भुजा माना सहयोग, हैन? कसैलाई मैले सहयोग गर्छु भने उसलाई मैले के भन्छु? यो मेरो दाहिना हात हो, हैन? त सहयोगी आत्मा सहयोग दिनेलाई के भन्छ? हात भनिन्छ। त भुजाको दोस्रो विशेषता के भयो? सहयोग दिने। तेस्रो विशेषता बाबाले के सुनाउनु भयो? भुजा माना शक्ति, हैन? भुजा माना शक्ति। जस्तो देवीहरूको शक्ति छ, तर देवीहरूको शक्तिको सिम्बल, हैन, प्रतीक के रूपमा देखाछ? आठवटा अष्टभुजाको रूपमा देखाछ। माना त्यो शक्तिको प्रतीक के देखाछ? सिम्बल के छ? भुजा। चौथो विशेषता बाबाले के सुनाउनु भयो? स्नेह, हैन? कसैसँग प्यार छ भने सबभन्दा पहिला हामीले के गर्छौँ? उसँग हात मिलाउँछौँ, हैन? त गला मिल्छौँ, हातको द्वारा आफ्नो स्नेह प्रकट गर्छौँ। त यो चार विशेषता बाबाले भुजाहरूको बताउनु भयो। एउटा त कर्म, दोस्रो सहयोग, तेस्रो शक्ति, चौथो स्नेह। यो चार विशेषता अब बाबाले यसको विस्तारपूर्वक वर्णन गर्दै हुनुहुन्छ। त्यसैले यी चारै विशेषताहरू आफूमा देखिन्छ। यी चारै विशेषताद्वारा आफूले आफूलाई जान्न सक्छौ कि म कुन चाहिँ भुजा हुँ। भुजा त सबै हो, तर दायाँ हात हो या बायाँ हात हो, यी विशेषताले जाँच गर। बाबाको भुजा त सबै छन्, हैन? सबै बाबाको भुजाहरू हुन्, तर त्यो मध्येमा पनि म दायाँ हात हुँ या बायाँ हात हुँ, यो चार विशेषताको आधारले आफूलाई चेकिङ गर, जाँच गर। पहिलो कुरा, अब पहिलो विशेषता बाबाले वर्णन गर्नुभयो। बाबाका हरेक श्रेष्ठ संकल्पलाई, बोललाई कर्ममा अर्थात् प्रत्यक्ष जीवनमा कहाँसम्म ल्याएका छौ?
बाबाको हरेक श्रेष्ठ संकल्पलाई, बोललाई कर्ममा अर्थात् प्रत्यक्ष जीवनमा कहाँसम्म ल्याएका छौ? कर्म सबैको प्रत्यक्ष देख्ने सहज वस्तु हो। कर्मलाई सबैले देख्न सक्छ नि र सहजै जान्न सक्छन् वा कर्मद्वारा अनुभव गर्न सक्छन्। त्यसैले सबैले यस्तो भन्ने गर्छन्, भन्न त सबैले भन्छन्, तर गरेर गरेर देखाउनु पर्छ, हैन? जो मैले संकल्प गर्छु त्यो संकल्पको प्रत्यक्ष गर्नुको आधार के हो? कर्मले गरेर देखाउने। त बाबाको संकल्पलाई मैले आफ्नो बोलद्वारा र आफ्नो कर्मद्वारा कहाँसम्म प्र्याक्टिकलमा ल्याएको छु। प्रत्यक्ष कर्ममा देखे मात्रै मान्ने छन्, यिनले जे भन्छन् त्यो सत्य भन्छन्। त्यसैले कर्मले संकल्पको साथै बोललाई पनि प्रत्यक्ष प्रमाणको रूपमा स्पष्ट गर्छन्। त्यसै गरी तिमी दाहिना हात वा दाहिना भुजाले के गर्नुपर्छ? अगर दाहिना हात हौ, दाहिना भुजा हौ त के गर्नु पर्यो?
श्रेष्ठ कर्म, श्रेष्ठ कर्म।
संकल्पको साथै, हैन, जे संकल्प गर्छु, बाबाको जुन संकल्प छ, संकल्पको साथै बोललाई पनि प्रत्यक्ष प्रमाणको रूपमा स्पष्ट गर्छन्। त्यसै गरी तिमी दाहिना हात वा दाहिना भुजाले हरेक कर्मद्वारा बाबालाई प्रत्यक्ष गरिरहेका छौ, हैन? हरेक कर्मद्वारा बाबालाई प्रत्यक्ष गरिरहेका छौ, किनकि बाबालाई प्रत्यक्ष गर्नुको आधार पनि के हो? बाबालाई प्रत्यक्ष गर्नुको आधार पनि के हो? कर्म, हैन? कर्म। मैले जो कर्म गर्छु त्यो कर्मको आधारले मैले बाबालाई प्रत्यक्ष गर्न सकियोस्। दाहिना हातको विशेषता हो, यसबाट सदा शुभ र श्रेष्ठ कर्म हुन्छ। दायाँ हातको कर्मको गति बायाँको भन्दा पनि के हुन्छ? तीव्र हुन्छ। जति सजिलो यो दायाँ हातले हामीले काम गर्न सक्छौँ, त्यति बायाँ हातले त गर्न सक्दैन, हैन? तीव्र गतिले काम गर्नु छ भने केले गर्ने? दायाँले गर्ने। कोही शुभ कार्य गर्न छ, श्रेष्ठ कार्य गर्न छ भने केले गर्छन्? दायाँ हातले गर्छन्, हैन? चाहे त्यो पूजाको कार्य हो, हैन, चाहे त्यो आशीर्वाद दिनुको कार्य हो, चाहे कोही दान पुण्य गर्नुको काम हो, हैन? जो पनि शुभ कार्य गर्छ त्यो केले गर्छ? हामीले दायाँ हातले, दायाँ हातलाई शुभ मानेको छ, हैन? त बाबा भन्नुहुन्छ जसरी सदा शुभ र श्रेष्ठ कर्म हुन्छ, दायाँ हातको कर्मको गति बायाँको भन्दा पनि तीव्र हुन्छ। त्यसैले यसरी जाँच गर, सदा शुभ र श्रेष्ठ कर्महरू तीव्र गतिले भइरहेका छन्। बाबा भन्छ अब चेकिङ गर कि सदा शुभ कर्म र श्रेष्ठ कर्म मैले तीव्र गतिको रूपबाट गरिरहेका छौ। श्रेष्ठ कर्मधारी दायाँ हात हुँ। यदि यी विशेषता छैन भने स्वतः के बन्न जान्छ?
देब्रे हात,
अगर यो विशेषता छैन, मैले शुभ कार्य गर्दैन, शुभ कर्म गर्दैन, श्रेष्ठ संकल्प गर्दैन, श्रेष्ठ कार्य गर्दैन, हैन, तीव्र गतिले गर्दैन भने, यो विशेषता छैन भने स्वतः बायाँ हात हुन्छौ। किनकि सर्वोच्च बाबालाई प्रत्यक्ष गर्ने निमित्त नै सबैभन्दा श्रेष्ठ कर्म हो। चाहे रुहानी दृष्टिद्वारा, चाहे आफ्नो खुसीको रुहानी अनुहारद्वारा बाबालाई प्रत्यक्ष गर। कुनै पनि कर्मले, चाहे बोलद्वारा, चाहे दृष्टिद्वारा, चाहे संकल्पद्वारा, चाहे कर्मद्वारा, अगर बाबालाई मैले प्रत्यक्ष गर्छु भने त्यो प्रत्यक्ष गर्ने कर्म पनि के हो? त्यो पनि के हो? श्रेष्ठ कर्म हो। बाबालाई प्रत्यक्ष गर्ने कर्म नै श्रेष्ठ कर्म हो। त्यो यो श्रेष्ठ कर्म गर्नेवाला कुन हात भयो? कुन हात भयो?
दाहिने हात, दाहिने हात।
दाहिना हात भयो। यो पनि कर्म नै हो। यस्तो श्रेष्ठ कर्मधारी बनेका छौ। त्यसै गरी अब दोस्रो विशेषता, दोस्रो के विशेषता सुनाए? सहयोग। भुजा अर्थात् सहयोगको निशानी पनि हो। चेक गर, हर समय बाबाको कर्तव्यमा सहयोगी छु? सहयोगी छु, बाबाको हरेक कर्तव्यमा म सहयोगी छु। तन मन धन तिनैले सदा सहयोगी हुँ, हैन? मेरो तन, मेरो धन, हैन, अरू मेरो मन, यो तिनटै जो शक्ति छ, यो तिनटै शक्तिद्वारा के बाबाको हरेक कार्यमा म सहयोगी छु वा कहिले काहीँको मात्र सहयोगी छु? अब सहयोगीमा पनि बाबाले के बताउनु भयो? सदाकालको लागि सहयोगी छु या कहिले काहीँ मात्रै सहयोगी छु। जसरी लौकिक कार्यमा पनि कोही पुरा समय काम गर्ने हुन्छ भने कोही थोरै समय काम गर्ने हुन्छ, हैन? कोही हाफ पार्ट काम गर्छन्, हैन? उसलाई त्यसै स्यालेरी पनि के मिल्छ? त्यही अनुसार मिल्छ। जसले फुल टाइम काम गर्छ त उसलाई स्यालेरी पनि त्यही अनुसार मिल्छ, प्राप्ति पनि उसलाई त्यही अनुसार मिल्छ। त बाबा भन्नुहुन्छ, देख म बाबाको सहयोगी त छु, तर पुरा समय सहयोगी छु या थोरै समय मात्रै सहयोगी छु, त्यसमा अन्तर हुन्छ नि। त्यसैले कहिले काहीँका सहयोगी जो हुन्छन् तिनीहरूको प्राप्ति र सदाको सहयोगीको प्राप्तिमा अन्तर हुन जान्छ। सदाकालको सहयोगी र कहिले कसो मात्रै मन लागे गर्ने, मन लागे नगर्ने, हैन? यसमा सहयोगी बन्नाले के हुन्छ? प्राप्तिमा पनि फरक हुन जान्छ। जब समय मिल्यो, जब उमङ्ग आयो वा मुड बन्यो, तब सहयोगी बन्छौ, नत्र सहयोगीको सट्टा वियोगी हुन्छौ। अगर सहयोगी छैन भने के हुन सक्छौ? जहाँ सहयोगी हुँदैन त्यहाँ के हुन्छ? वियोगी हुन्छ। त बाबा भन्नुहुन्छ कहिले काहीँ सेवा गर्ने, कहिले काहीँ सहयोगी बन्ने, अर्थात् मुड आयो गर्ने, उमङ्ग आयो गर्ने, हैन, या समय मिल्यो गर्ने, यसलाई भन्छ कहिले काहीँ मात्रै सहयोगी बन्ने, हैन। त्यसैले जाँच गर, तिनै रूपबाट अर्थात् तन मन धन सबै रूपले सहयोगी बनेको छु वा अधुरो बनेको छु। देह र देहको सम्बन्धमा धेरै तन मन लगाउँछौ वा बाबाको श्रेष्ठ कार्यमा लगाउँछौ? अब बाबाले दुईटा प्रश्न गर्नुभयो। यो देह र देहको सम्बन्धमा आफ्नो तन मन धन धेरै लगाउँछौ या बाबाको श्रेष्ठ कार्यमा धेरै लगाउँछौ? मेरो कहाँ जान्छ समय, हैन? मेरो तन मन धन आफ्नो लौकिक परिवारको लौकिक सम्बन्धी देहधारीको तर्फ जान्छ ज्यादा, या बाबाको श्रेष्ठ कार्यमा मेरो तन मन धन लाग्छन्? देहको सम्बन्धको जति प्रवृत्ति छ त्यति नै आफ्नो देहको पनि प्रवृत्ति लम्बा चौडा छ, हैन? जसरी देहको अनेक सम्बन्धहरू छन् त्यस्तै बाबा हुन्छ हाम्रो देहको पनि के छ, त्यो भए देहको सम्बन्धको प्रवृत्ति, र आफ्नो देहको पनि के छ, हाम्रो ठुलो प्रवृत्ति छ, हैन? एउटा देहको सम्बन्धको प्रवृत्ति भयो र एउटा फेरि आफ्नो देहको प्रवृत्ति भयो। देहको सम्बन्धको जति प्रवृत्ति छ त्यति नै आफ्नो देहको पनि प्रवृत्ति लम्बा चौडा छ। कति बच्चाहरू सम्बन्धको प्रवृत्तिबाट पर हुन्छन्, तर देहको प्रवृत्तिमा समय, संकल्प र धन ईश्वरीय कार्यमा भन्दा धेरै लगाउँछन्। कतिपय बच्चा देहको सम्बन्धदेखि त पर भइसकेको छ, तर आफ्नो देहको प्रवृत्तिमा, हैन, आफ्नो देहको दुईटा प्रवृत्ति बताए नि बाबाले, एउटा देहको सम्बन्धको प्रवृत्ति भयो, एउटा आफ्नै देहको परिवार भयो, देहको प्रवृत्ति भयो। त कतिपय बच्चाहरू देहको सम्बन्धदेखि त पर छ, तर आफ्नो देहको प्रवृत्तिमा संकल्प, समय, संकल्प, धन धेरै लगाउँछ। आफ्नो देहको प्रवृत्तिको गृहस्थी पनि ठुलो जाल हो। यो जालबाट रहनेलाई, यो जालबाट पर रहनेलाई दाहिना हात भनिन्छ, हैन? दाहिना हातको विशेषता के? जो देहको सम्बन्धको प्रवृत्तिदेखि पनि पर छ, देहको प्रवृत्तिदेखि पनि पर छ, पर रहनेवाला के भयो? दाहिना हात। केवल ब्राह्मण बन्यो, ब्रह्मा कुमार कुमारी कहलाउने अधिकार त बन्यो, यस्तालाई सदा सहयोगी भनिँदैन। केवल टाइटल लियो, हैन, म ब्राह्मण बने, म ब्रह्मा कुमार कुमारी बने, हैन, त केवल बन्यो मात्रै यसलाई सदाको लागि सहयोगी भनिँदैन। तर दुवै प्रवृत्तिबाट न्यारा र बाबाको कार्यमा प्यारा बन्नु, हैन, दुईटै प्रवृत्तिदेखि पर रहनु र बाबाको हरेक कार्यमा प्यारा बन्नु।
देहको प्रवृत्तिको परिभाषा पनि धेरै विस्तार छ, हैन? यो देह जो छ नि, आफ्नो देहको परिवार पनि कति ठुलो छ, प्रवृत्ति पनि कति ठुलो छ, हैन? यसको परिभाषा पनि धेरै छ। यसलाई पनि फेरि कुनै बेलामा स्पष्ट गरौँला, कुनै बेलामा सुनाउला भन्नुहुन्छ बाबा, हैन? यो देहको परिवार जो छ, आफ्नो देहको परिवार, यो गृहस्थी, हैन, यसको परिवार, यसको परिभाषा एकदम ठुलो छ। त्यो बाबाले कुनै समयमा सुनाउनुहुन्छ। तर सहयोगी कहाँसम्म बनेका छौ यो आफूलाई जाँच गर। तेस्रो, अब तेस्रो विशेषता के बताए बाबाले? स्नेह, शक्ति, स्नेह। अच्छा, तेस्रो कुरा, हात स्नेहको निशानी हो।
तेस्रो शक्ति।
हात के हो? स्नेहको निशानी हो। कसैसँग प्यार हुन्छ भने सबभन्दा पहिला के मिलान्छ? हात मिलाउँछ, गला मिल्छ, हैन? स्नेह अर्थात मिलन। जसरी देहधारी आत्माहरूको देहको मिलन हातमा हात मिलाएर गर्छन्, त्यसै गरी जो दाहिना हात वा दाहिना भुजा हुन्छन् तिनीहरूको निशानी हुन्छ संकल्पमा मिलन, बोलीमा मिलन र संस्कारमा मिलन। कोसँग? कोसँग? व्यक्तिसँग होइन, हैन? बाबा भन्नुहुन्छ जो दाहिना हात छ उसको संकल्पमा मिलन, बाबा जस्तै संकल्प, बोलीमा मिलन, जो बाबाको बोल छ त्यही बोल, र संस्कारमा मिलन, जो बाबाको संस्कार त्यो मेरो संस्कार। जुन बाबाको संकल्प हुन्छ त्यो दाहिना हातको संकल्प हुन्छ। बाबाको व्यर्थ संकल्प हुँदैन। बाबाले कहिले व्यर्थ संकल्प गर्नुहुन्छ? बाबाको कहिले पनि व्यर्थ संकल्प हुँदैन। बाबाको संकल्प के छ? सदा समर्थ छ, श्रेष्ठ छ, सबैको प्रति कल्याणको भावना छ, हैन? बाबाको संकल्प सदा समर्थ छ, सदा समर्थ संकल्प हुन्छ, यो निशानी हो, हैन? अगर मेरो संकल्प समर्थ छ भने मेरो बाबा समान के भयो? संकल्प भयो। किनकि बाबाको संकल्प समर्थ छ, त मेरो पनि संकल्प समर्थ छ भने बाबा समान संकल्प भयो। जुन बाबाको बोल छ, सदा सुखदायी बोल, सदा मधुर बोल, सदा महावाक्यको बोल, साधारण बोल नहोस्, हैन? बाबाको बोल कस्तो छ?
सुखदायी, सुधा,
बाबाको बोल सुखदायी, अरूलाई सुख दिनेवाला, मधुर बोल र सदा महावाक्य।
मधुर।
जुन पनि शब्द छ त्यसमा के छ? त्यो वाक्यमा के छ? शक्ति छ, अर्थात् महान वाणी छ, महावाक्य छ र साधारण बोल नहोस्। सदा अव्यक्त भाव होस्, आत्मिक भाव होस्, व्यक्त भावको बोल होइन। यसलाई स्नेह भनिन्छ। स्नेह अर्थात् मिलन, स्नेह माना मिलन। स्नेहको परिभाषा के बताउनु भयो बाबाले? जो बाबाको संकल्प, जो त्यो मेरो संकल्प, माना संकल्पमा मिलन। जो बाबाको बोल सो मेरो बोल, बोलमा मिलन। जो बाबाको संस्कार सो मेरो संस्कार, त्यो संस्कारमा मिलन। त मिलन माना स्नेहको निशानी, हैन? अगर यो स्नेह छ अर्थात् दाहिना हात भयो। यसलाई भनिन्छ स्नेह अर्थात् मिलन। त्यसै गरी संस्कारको मिलन होस्। जुन बाबाको संस्कार छ सदा उदार चित्त, कल्याणकारी, निस्वार्थ, यस्ता धेरै उदाहरण छन्। सारा रूपमा जुन बाबाको संस्कार त्यो दाहिना हातको संस्कार हुन्छ। अगर म दाहिना हात हुँ, बाबाको दाहिना हात हुँ, राइट ह्यान्ड हुँ भने मेरो बाबा जस्तै मेरो संस्कार, मेरो बोल अनि मेरो स्वभाव, मेरो संकल्प। त्यसैले जाँच गर, यसरी समान बन्नु, स्नेही बन्नु छ, त्यो कहाँसम्म बनेको छु, यस्तो स्नेही म कहाँसम्म बनेको छु। चौथो कुरा, अब चौथो के विशेषता बताए बाबाले? शक्ति। भुजा अर्थात् के हो? शक्ति, हैन? शरीरको सबै अङ्गमा सबभन्दा भुजा शक्ति केमा हुन्छ? हातमा हुन्छ, हैन? भुजा अर्थात् शक्ति। यो पनि जाँच गर कि कहाँसम्म शक्तिशाली बनेको छु। संकल्प शक्तिशाली, दृष्टि वृत्ति शक्तिशाली कहाँसम्म बनेको छ, हैन? शक्तिशाली अर्थात् मेरो संकल्प कति शक्तिशाली छ, मेरो बोलमा शक्तिशाली छ, मेरो दृष्टि वृत्ति कहाँसम्म शक्तिशाली बनेको छ? शक्तिशाली संकल्प दृष्टि वा वृत्तिको निशानी हो। तिनीहरू शक्तिशाली भएको कारणले कसैलाई पनि परिवर्तन गर्न सक्छन्, हैन? अब बाबा भन्छ शक्तिको उदाहरण के हो त? अगर म शक्तिशाली छु, मेरो संकल्प शक्तिशाली छ, मेरो दृष्टि वृत्ति शक्तिशाली छ भने त्यसको प्रत्यक्ष प्रमाण के हो त?
कसैले पनि परिवर्तन
प्रत्यक्ष प्रमाण के हो? मैले कसैलाई पनि परिवर्तन गर्न सक्छु आफ्नो संकल्पले, आफ्नो दृष्टि र वृत्तिले। दृष्टिले अशरीरी आत्मा स्वरूपको अनुभव गराउँछु। त्यसैले यस्तो शक्तिशाली भुजा हौ वा कमजोर भुजा हौ। वृत्तिले के गर्छ? वृत्तिले के गर्छ?
संस्कार
वृत्तिले वायुमण्डल परिवर्तन गर्छ, हैन? वृत्तिले वायुमण्डल परिवर्तन गर्छ र संकल्पले श्रेष्ठ सृष्टिको रचना गर्छ। भन्छ नि, संकल्पले रचना गर्यो, संकल्पले संसार बनाउनु। त संकल्पले श्रेष्ठ रचना गर्नु र वृत्तिले वायुमण्डललाई परिवर्तन गर्नु। त बाबा भन्नुहुन्छ मेरो संकल्प, मेरो वृत्ति, मेरो दृष्टिले अगर मैले कसैलाई परिवर्तन गर्छु, वायुमण्डललाई परिवर्तन गर्छु, संसारलाई परिवर्तन गर्छु, हैन, स्वभाव संस्कार सबै परिवर्तन गर्छु भने यो परिवर्तन नै प्रमाण के हो त? म के हुँ? शक्तिशाली आत्मा हुँ, हैन? यदि कमजोरी छ भने बायाँ हात हो, हैन? शक्ति छैन भने के भयो?
बायाँ
बायाँ हात हो। अब बुझ्यौ दाहिना हात कसलाई भनिन्छ? बुझ्यो नि, हैन? राइट ह्यान्ड र लेफ्ट ह्यान्ड, दायाँ हात र बायाँ हातको पूजा। अब बाबा भन्नुहुन्छ चेकिङ गर, यो विशेषता मेरोमा छ, अगर यो विशेषता मेरोमा छ भने म कुन हात भए? बाबाको कुन हात भए खड्काबाईजी? मुखले भनेर, इसाराले होइन, दाहिना हात।
दाहिने।
अच्छा, भुजा त सबै हौ, तर कुन चाहिँ भुजा हौ? त्यो ती विशेषताले स्वयंलाई चिन। यदि अरू कसैले तिमीलाई भन्छ तिमी दाहिना हात होइनौ, त्यति बेला सिद्ध पनि गर्नेछौ नि, जिद्दी पनि गर्नेछौ नि, हैन? अगर कसैले भन्छौ, हैन, कसैले भनिदिन्छ होइन तिमी त राइट ह्यान्ड होइन भनेपछि के हुन्छ? मैले आफूलाई राइट ह्यान्ड सिद्ध गर्नको लागि जे पनि तर्क दिन्छु, सिद्ध पनि गर्छु, जिद्द पनि गर्छु, होइन म त राइट ह्यान्ड हुँ भनेर, होइन? त बाबा भन्नुहुन्छ दाहिना हात होइन, अगर कसैले भन्छ तिमी दाहिना हात होइन, तिमी राइट ह्यान्ड होइन, त्यति बेला सिद्ध पनि गर्नेछौ र जिद्दी पनि गर्नेछौ। तर आफूले आफूलाई जो छु जस्तो छु त्यस्तै मान, किनकि अझै पनि स्वयंलाई परिवर्तन गर्ने थोरै समय छ। अहिले पनि जिद नगर, सिद्ध नगर, म ठिक छु भनेर, हैन? त बाबा भन्छ अहिले पनि समय छ आफूलाई रियलाइज गरेर आफ्नो कमी सम्झेर आफूलाई परिवर्तन गर्ने अहिले पनि थोरै समय छ। अलबेलापनमा आएर यस्तो नभन म त ठिकै छु, हैन? कोहीले भन्छ नि, कसैले आफूलाई एकदम ठिकै मान्छ, कसैले अगर केही इसारा दिए पनि होइन मैले त जे गरेछु ठिकै गरिरहेको छु, म ठिकै छु, आफूलाई ठिक सम्झिन्छ। त ठिक सम्झिनु यो के हो?
ठिक
आफ्नो कमजोरीलाई पनि ठिक सम्झिनु यो के हो? यो पनि अलबेलापन हो। अलबेलापनमा आएर यस्तो नभन म ठिक छु, चित्त दुखे पनि अभिमान वा अलबेलापनले परिवर्तन गराएर अगाडि बढाउँदैन, ठिक हैन? कसैले के भनिदियो, इसारा दियो, चित्त दुखायो या अभिमान आयो कि मेरो कमजोरी किन बताए, मलाई इसारा किन दिए, मलाई किन भने। अगर अभिमान आउँछ या चित्त दुखाउँछ भने त्यो आत्मा अलबेलापनमा आएर कहिले पनि परिवर्तन गरेर अगाडि बढ्न सक्दैन।
सक्दैन।
बाबा भन्नुहुन्छ नि, जसलाई महसुस गर्ने, रियलाइज गर्ने शक्ति छैन, महसुसताको शक्ति छैन भने त्यो आत्मा कहिले पनि परिवर्तन गर्न सक्दैन। त्यही भएर अगर कसैले इसारा दिन्छ, आफ्नो कमी कमजोरी बताउँछ भने त्यसलाई चाहे होस् या नहोस् त्यसलाई महसुस गरेर, रियलाइज गरेर त्यसलाई परिवर्तन गर्ने, किनकि थोरै समय छ। त्यसैले यसबाट मुक्त बन, यथार्थ रीतिले आफूले आफैलाई जाँच गर, यसैमा स्वकल्याण भरिएको छ। बुझ्यौ? कसैले मलाई भन या नभन, हैन, तर आफूले आफैलाई जाँच गर कि म राइट ह्यान्ड हुँ या म लेफ्ट ह्यान्ड हुँ।
बुझ्यौ? अच्छा। सदा स्वपरिवर्तनमा, स्वचिन्तनमा रहने, सदा स्वयंलाई सर्व विशेषताहरूलाई जाँचेर सम्पन्न बन्ने, सदा दुवै प्रवृत्तिबाट न्यारा। दुवै प्रवृत्ति कुन कुन बताए बाबाले?
देहको सम्बन्धीको आफ्नै देहको।
देहको सम्बन्धको प्रवृत्ति र देहको प्रवृत्ति, दुवै प्रवृत्तिबाट न्यारा। बाबा र बाबाको कार्यमा प्यारा रहने, अभिमान र अलबेलापनबाट सदा मुक्त रहने, यस्ता तीव्र पुरुषार्थी श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते।
नमस्ते बाबा, नमस्ते।
यो पाठीहरूसँग बाबाको मुलाकात। सदा आफूलाई स्वदर्शन चक्रधारी अनुभव गर्छौ। स्वदर्शन चक्रले अनेक प्रकारको मायाको चक्करलाई समाप्त गरिदिन्छ। मायाका अनेक चक्र छन्, तर बाबाले यी चक्रबाट छुटाएर विजय बनाउनुहुन्छ। स्वदर्शन चक्रको अगाडि माया टिक्न सक्दैन, यसको त अनुभवी छौ नि। बाप दादाले सधैँ यही टाइटलले याद प्यार दिनुहुन्छ। कुन टाइटल दिनुहुन्छ बाबाले? स्वदर्शन चक्रधारी बच्चे। यही स्मृतिबाट सदा समर्थ रहने गर। सदा स्वको दर्शनमा रह्यो भने शक्तिशाली बन्छौ। कलप कलपको श्रेष्ठ आत्मा थिए र हुँ, यो याद रह्यो भने पनि मायाजीत बन्छौ। सदा ज्ञानलाई स्मृतिमा राखेर त्यसको खुसीमा रहने गर। खुसीले अनेक प्रकारको दुःख भुलाइदिन्छ। दुनियाँ दुःखधाम हो, तर तिमीहरू सबै सङ्गमयुगी बन्यौ, यो पनि त भाग्य हो नि। दुनियाँ त हेर कति दुःखमा छ, दुःखधाममा छ, तर बाबाले हामीलाई कहाँ राख्नु भएको छ? यस सङ्गम युगमा, सुखदायी समयमा। त्यही भएर तिमी कति भाग्यशाली हौ। सदा पवित्रताको शक्तिले स्वयंलाई पावन बनाएर अरूलाई पनि पावन बन्ने प्रेरणा दिनेवाला हौ नि। घर गृहस्थमा रहेर पवित्र आत्मा बन्ने यो विशेषतालाई दुनियाँको अगाडि प्रत्यक्ष गर्नु छ। यस्तो बहादुर बनेका छौ? बाबा सोध्नुहुन्छ, यस्तो बहादुर बनेका छौ? पावन आत्मा हुँ, यो स्मृतिले स्वयं पनि परिपक्व बन र दुनियाँलाई पनि यो प्रत्यक्ष प्रमाण देखाउँदै जाऊ। कुन चाहिँ आत्मा हुँ? असम्भवलाई सम्भव गरेर देखाउन निमित्त बन्ने, पवित्रताको शक्ति फैलाउने आत्मा हुँ। कुन आत्मा हुँ म?
असम्भवलाई सम्भव गरेर देखाउने।
असम्भवलाई पनि सम्भव गरेर देखाउने, निमित्त देखाउन निमित्त बन्ने, पवित्रताको शक्ति फैलाउने आत्मा हुँ। यो सदा स्मृतिमा राख। कुमारहरू, अब बाबाले कुमारहरूलाई भन्नुहुन्छ। कुमारहरूले सदा आफूलाई मायाजीत कुमार सम्झन्छौ। के सम्झिने राजाराम भाइ? मायाजीत कुमार सम्झिन्छौ। मायासँग हार खानेवाला होइन, तर सदा मायालाई हार खुवाउनेवाला हौ। यस्ता शक्तिशाली बहादुर हो नि। जो बहादुर छन् तिनीहरूसँग माया पनि स्वयं डराउँछन्, हैन? बहादुर आत्मासँग माया पनि डराउँछन्। बहादुरको अगाडि मायाले कहिले हिम्मत राख्न सक्दैनन्। जब कुनै पनि प्रकारको कमजोरी देख्छन् तब माया आउँछ। मायाको प्रवेशता कहाँबाट हुन्छ?
कमजोरीबाट कुनै कमजोरी।
मायाको प्रवेशता कमजोरीबाट हुन्छ। सानो कमजोरी किन नहोस्, त्यो कमजोरीबाट मायाको प्रवेशता हुन्छ। बहादुर अर्थात् सदा माया जीत, माया आउन सक्दैन, यसरी चुनौती दिनेवाला हो नि। सबै अगाडि बढ्नेवाला हो नि। सबैले स्वयंलाई सेवाको निमित्त अर्थात् सदा विश्व कल्याणकारी सम्झेर अगाडि बढ्नेवाला हो। विश्व कल्याणकारी बेहदमा रहन्छन्, हदमा आउँदैनन्। किनकि विश्वको कल्याणकारी हो, हैन? त विश्वको कल्याणकारी आत्माको दृष्टि सदा बेहदमा रहन्छ, हदमा आउँदैनन्। हदमा आउने सच्चा सेवाधारी हुँदैन। जो हदको परिधिमा बसेछ त्यो आत्मा सच्चा सेवाधारी हुन सक्दैन।
बेहदमा रहनु अर्थात् जस्तो बाबा त्यस्तै बच्चा बन्नु, हैन? बाबा त बेहदको हुनुहुन्छ नि, त जसरी बाबा बेहदको हुनुहुन्छ त्यस्तै बच्चा बन्नु। बाबालाई अनुसरण गर्ने श्रेष्ठ कुमार हौ, सदा यो स्मृतिमा रहने गर। जसरी बाबा सम्पन्न हुनुहुन्छ, बेहद हुनुहुन्छ, त्यस्तै बाबा समान सम्पन्न सर्व खजानाले भरपूर आत्मा हुँ। यो स्मृतिले व्यर्थ पनि समाप्त हुन्छ अनि समर्थ बन्छौँ। कसरी समर्थ बन्छौँ? जसरी बाबा सम्पन्न हुनुहुन्छ, बेहद हुनुहुन्छ, अनुसरण गर्ने, त्यस्तै बाबाको अनुसरण गर्ने म श्रेष्ठ कुमार हुँ। कस्तो कुमार हुँ? कमजोर कुमार कि श्रेष्ठ कुमार? दिदुभाइ, श्रेष्ठ कुमार हुँ। सदा यो स्मृतिमा रहने गर, हैन? त सर्व खजानाले भरपूर यो स्मृतिले व्यर्थ पनि समाप्त हुन्छ र समर्थ बन्छौ। अच्छा, अब यो प्रश्न छ। अब एक त मुरलीहरूबाट चुनेका कई प्रश्न छ, बहुत राम्रो राम्रो प्रश्न छ। पहिला प्रश्न, कुन चाहिँ विशेष गुणले सम्पूर्ण स्थितिलाई प्रत्यक्ष गर्छ? कुन चाहिँ विशेष गुणले सम्पूर्ण स्थितिलाई प्रत्यक्ष गर्छ? जब आत्माको सम्पूर्ण अवस्था बन्छ, जब आत्माको सम्पूर्ण अवस्था बन्छ, तब त्यसको यथार्थ कर्ममा कुन चाहिँ गायन हुन्छ? बाबाले के प्रश्न गर्नुभयो? कुन चाहिँ विशेष गुणले सम्पूर्ण स्थितिलाई प्रत्यक्ष गर्छ? जब आत्माको सम्पूर्ण अवस्था बन्छ, तब त्यसको यथार्थ कर्ममा कुन चाहिँ गायन हुन्छ? के उत्तर होला? के उत्तर होला? उत्तर छ समानताको। केमा समानता? केमा समानता? समानताको। अब के केमा समानता सुन्नुहोस्। निन्दा स्तुति, जय पराजय, सुख दुःख, सबैमा समानता रहन्छ भने भनिन्छ सम्पूर्ण अवस्था, हैन? सबैमा समान, चाहे स्थिति होस् तब पनि कसैले स्तुति गर्छन्, महिमा गर्छन् तब पनि खुस, कसैले ग्लानि गर्छ, निन्दा गर्छ त्यसमा पनि खुस, हैन? दुःख छ त्यसमा पनि खुस, सुख छ त्यसमा पनि खुस, अगर जय छ त्यसमा पनि खुस, विजय भएछ भने खुस, अगर मेरो हार हुन्छ पराजय त्यसमा पनि खुस। हर कुरामा के छ? समानता, हैन? अगर यस्तो स्थिति छ भने त्यसलाई के भनिन्छ? सम्पूर्ण अवस्था। दुःखमा पनि अनुहार वा निधारमा दुःखको लहरको सट्टा। अब सुन, दुःखमा पनि हैन, अगर दुःखको घडी पनि आउँछ तर त्यसै दुःखमा पनि अनुहार वा निधारमा दुःखको लहरको सट्टा सुख वा हर्षको लहर देखियोस्। दुःखमा पनि के देखियोस्? मेरो अनुहारमा, मेरो निधारमा के देखियोस्? सुखको, खुसीको लहर देखियोस्। निन्दा गर्ने प्रति अलिकति पनि दृष्टिवृत्तिमा अन्तर नहोस्, हैन? अगर कसैले मेरो महिमा गर्छ त खुब वाह वाह, खुब खुसी हुन्छु म, हैन? त्यसको प्रशंसक बन्छु म। अगर कसैले मेरो निन्दा अपमान गर्छ भने फेरि त्यसलाई मैले हेर्दा पनि हेर्दैन, हैन? हो कि होइन? हैन? बाबा भन्नुहुन्छ निन्दा गर्ने प्रवृत्ति अलिकति पनि दृष्टिवृत्तिमा अन्तर नआओस्, सदा कल्याणकारी दृष्टि शुभ चिन्तकको वृत्ति रहोस्, यही हो समानता, हैन? केमा समानता? हर स्थितिमा, हर परिस्थितिमा समानता, चाहे त्यो दुःख हो सुख हो, जय हो पराजय हो, निन्दा हो स्तुति हो, हर कुरामा समानता। दोस्रो प्रश्न, स्वयंलाई आशीर्वाद दिने वा बाप दादाबाट आशीर्वाद लिने साधन के हो त? के हो? स्वयंलाई आशीर्वाद दिने, आफूले आफूलाई आशीर्वाद दिने वा बाप दादाबाट आशीर्वाद लिने साधन के हो? के साधन हो? उत्तर, सदा सन्तुलन ठिक रह्यो भने बाबाको आशीर्वाद मिलिरहन्छ। त्यो पनि पहिलाको उत्तर जस्तै छ, हैन? सन्तुलन माना ब्यालेन्स। सदा सन्तुलन ठिक रह्यो भने बाबाको आशीर्वाद मिलिरहन्छ। महिमा सुनेर महिमाको नशा नचढोस्, हैन? कसैले खुब महिमा गान्छ भने बस महिमामा के हुन्छ, फेरि नशा चढ्न थाल्छ फेरि, हैन? महिमा सुनेर महिमाको नशा पनि नचढोस् र ग्लानी सुनेर घृणाको भाव पनि पैदा नहोस्। यसलाई भन्छ ब्यालेन्स, सन्तुलन, हैन? कसैले महिमा गर्छ मेरो, त म एकदम महिमामा फेरि मलाई अभिमान पनि आउँछ। फेरि कसैले निन्दा गरेपछि फेरि मलाई के हुन्छ, मैले आफूलाई अपमान महसुस गर्छु, घृणा आउँछ। यो भाव पैदा नहोस्। जब दुवैमा सन्तुलन ठिक रहन्छ तब कमाल हुन्छ, अर्थात् आफू आफैसँग सन्तुष्ट भएको अनुभव हुन्छ। माना आफूले आफैसँग सन्तुष्ट छ भने आफूले आफैलाई नै आशीर्वाद दिएको र बाबासँग पनि यस्तो आत्मालाई आशीर्वाद मिल्छ। बुझ्यो नि? कसलाई मिल्छ आशीर्वाद?
जो दुवै परिस्थितिमा समान।
जो सन्तुलन राख्न जानेको छ, ब्यालेन्स, हर बातमा, हर स्थितिमा, हर परिस्थितिमा जसले आफूलाई ब्यालेन्स, सन्तुलन राख्न जानेको छ। अब तेस्रो प्रश्न छ, तिम्रो प्रवृत्ति मार्ग हो, तिम्रो प्रवृत्ति मार्ग हो, त्यसैले कुन दुई कुरामा सन्तुलन राख्न आवश्यक हुन्छ? आज बाबाले ब्यालेन्सको कुरा मात्रै गर्नुहुन्छ, हैन? तिम्रो प्रवृत्ति मार्ग हो, त्यसैले कुन दुई कुरामा सन्तुलन राख्न आवश्यक हुन्छ?
लौकिक।
प्रवृत्ति मार्गमा कुन दुई कुरालाई हामीले ब्यालेन्स राख्ने, सन्तुलन राख्ने? उत्तर, अब के के कुरामा सन्तुलन राख्ने, हैन? जसरी आत्मा र शरीर दुवै छन्, हो कि होइन? बिना दुवै सन्तुलनको त चल्न सक्दैन, हैन? जसरी आत्मा र शरीर दुवै छन्, बाप र दादा पनि दुवै हुनुहुन्छ, हो कि होइन? बाप दादा पनि दुवै हुनुहुन्छ। दुवैको कर्तव्यबाट विश्व परिवर्तन हुन्छ। त्यसै गरी दुई दुई कुराको सन्तुलन राख्यो भने श्रेष्ठ प्राप्ति गर्न सक्छौ। दुई दुई कुराको सन्तुलन राख्यो भने श्रेष्ठ प्राप्ति गर्न सक्छौ। अब त्यो दुई दुई कुरा के हो? पहिला दुई दुई कुराको सन्तुलन राख्ने भनेपछि नि बाबाले, अब दुई दुई कुरा के हो? पहिला न्यारा र प्यारा। यसमा के? कोही त एकदमै न्यारा भइहाल्छ, कसैसित मतलब छैन मलाई। कोही त फेरि यति प्यारा भन्छ, फेरि न्यारा बन्न जान्दै जान्दैन, होइन? तर बाबा भन्छ दुइटैमा सन्तुलन, न्यारा पनि बन्न जान्न पर्यो अनि प्यारा पनि बन्न जान्न पर्यो, होइन?
प्यारा।
न्यारा र प्यारा, यसमा सन्तुलन। दोस्रो कुन दुई कुरामा सन्तुलन?
कर्म र योग।
महिमा र ग्लानी, यसमा पनि सन्तुलन।
ग्लानी।
तेस्रो स्नेह र शक्ति। जति स्नेही त्यति शक्तिशाली, बुझ्यो नि? जति स्नेही छु त्यति के बन्नु पर्यो? शक्तिशाली। कोही त एकदम स्नेही हुन्छ, फेरि शक्ति हुँदै हुँदैन। कोही एकदम फेरि यति शक्ति हुन्छ कि उसको स्नेह रूप पनि हुँदैन, होइन? दुइटै हुन पर्यो नि, स्नेह र शक्ति। चौथो धर्म
कर्म।
र कर्म। पाँचवा एकान्त। ध्यानसित सुन्नु, फेरि म दोबारा रिपिट गर्छु। एकान्तवासी र एकान्तवासीको फेरि अर्को के भयो? रमणीकता, ठिक न? रमणीक, जति एकान्तवासी, एकान्त बन्न पनि जान्ने अनि फेरि हँसिलो रमणीक बन्न पनि जान्ने, दुइटै विशेषता जरुरी छ, एकान्तवासी र रमणीकता। छठवा बाबा बताउनुहुन्छ गम्भीर, गम्भीर पनि फेरि मिलनसार पनि, हैन? त यो 6 कुरा बाबाले बताए, ल रिपिट गर्नु।
न्यारा र प्यारा।
न्यारा र प्यारा, दोस्रो महिमा र ग्लानी, तेस्रो
महिमा र ग्लानी। स्नेह र शक्ति।
खै भाइहरू बोलेको, तेस्रो स्नेह र शक्तिशाली, चौथो धर्म र कर्म, पाँचवा
एकान्तवासी र रमणीकता।
दिलु, पाँचवा
एकान्तवासी र रमणीयता।
एकान्तवासी र रमणीकता। छठवा गम्भीर र मिलनसार।
गम्भीरता र
यसरी अनेक प्रकारका सन्तुलन, यो त बाबाले उदाहरणमा बताएको। यसरी अनेक प्रकारका सन्तुलन जब समान हुन्छन् तब सम्पूर्णताको समीप आउन सक्छौ। यस्तो नहोस् एउटा प्रकट होस् अर्को छिपोस्, यसको प्रभाव पर्दैन, हैन? अब अर्को प्रश्न, आज बाबाले केवल ब्यालेन्स र समानताको कुरा मात्रै गर्दै हुनुहुन्छ। कुन कुरामा समानता ल्याउनु छ र कुन कुरामा होइन? अब समानता भने कुन कुरामा ल्याउनु छ, कुन कुरामा होइन, होइन? कुन कुरामा समानता ल्याउनु छ, कुन कुरामा होइन? उत्तर, श्रेष्ठतामा समानता ल्याउनु छ तर साधारणतामा होइन। जसरी कर्म श्रेष्ठ हुन्छ त्यसै गरी धारणा पनि के होस्? धारणा पनि श्रेष्ठ होस्। धारणाले कर्मलाई नछिपाओस्। धर्म र कर्म दुवै नै श्रेष्ठतामा समान रहनु, तब भनिन्छ धर्मात्मा। धर्मात्मा, धर्म र कर्म छुट्यो नि दुइटै, त्यसलाई भन्छ धर्मात्मा। त्यसैले आफूले आफैलाई सोध, यस्तो धर्मात्मा बनेको छु, यस्तो कर्मयोगी बनेको छु, यस्तो सम्पन्न बनेको छु। अर्को प्रश्न, बुद्धिमा यदि कुनै पनि प्रकारको हलचल हुन्छ भने त्यसको कारण के हो त? बुद्धिमा कुनै प्रकारको हलचल हुन्छ भने, तलमाथि हुन्छ भने त्यसको कारण के हो त? किन बुद्धिमा हलचल आउँछ? हलचल केमा आउँछ? कुनै चिजमा हलचल केमा आउँछ? जब त्यो चिज
खाली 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 भएर, खाली भएर।
आधा भयो, आधा भयो।
आधा हुन्छ या खाली हुन्छ, या खाली त खालीमा त हलचल हुँदैन, तर आधा जो हुन्छ त्यो हलचलमा आउँछ, हैन? अच्छा, बाबाले यसको उत्तर के बताउनु भयो? त्यसको कारण हो सम्पन्नतामा कमी। माना आधा छ नि, सम्पूर्ण सम्पन्नता होइन नि। कुनै पनि चिज यदि भरिएको छ भने त्यसमा कहिले पनि हलचल हुँदैन। त्यसैले आफूले आफूलाई कुनै पनि हलचलबाट जोगाउनको लागि सम्पन्न बन्दै गयो भने सम्पूर्ण बन्छौ। जब कुनै पनि वस्तु सम्पन्न हुन्छ त्यसैले स्वतः आकर्षण गर्छन्, सम्पूर्णताको प्रभाव गर्ने शक्ति हुन्छ। त्यसैले जति आफूमा सम्पूर्णता हुन्छ त्यति अनेक आत्माहरू स्वतः आकर्षित हुन्छ। अब यो लास्ट प्रश्न, देही अभिमानीको सूक्ष्म अवस्था के हो? अति गहिरो प्रश्न छ। जो देही अभिमानी छ त्यसको सूक्ष्म अवस्था स्थिति के हो त? के होला? तिमीले नम्बर लगाइदियो। के हो? देही अभिमानीको सूक्ष्म अवस्था के हो? उत्तर, जो देही अभिमानी हुन्छन् तिनीहरूलाई यदि कुनै पनि कुराको इशारा मिल्छ, ध्यानसित सुन्नु हैन, जो देही अभिमानी हुन्छन् तिनीहरूलाई यदि कुनै पनि इशारा मिल्छ भने त्यो इशारालाई वर्तमान र भविष्य दुवैको लागि उन्नतिको साधन सम्झेर त्यसलाई समाहित गर्छन्।
तुरन्त
समाउँछ जसले, हैन, समाहित गर्छन् अथवा सहन गर्छन्। बुझ्यौ देही अभिमानीको स्थिति? जो देही अभिमानी हुन्छन् तिनीहरूलाई यदि कुनैले कुनै इशारा दिन्छ या इशारा मिल्छ भने त्यो इशारालाई वर्तमान र भविष्य दुवैको लागि मेरो लागि के हो? के हो त्यो मेरो लागि? उन्नति हो, हैन?
उन्नतिको साधन।
दुवैको लागि उन्नतिको साधन सम्झेर त्यसलाई समाहित, समाउँछ जसले समाहित गर्छन् अथवा सहन गर्छन्। सूक्ष्ममा पनि तिनीहरूको दृष्टि वृत्तिमा के कसरी भन्ने हलचल उत्पन्न हुँदैन। किन भन्यो, कसरी भयो, के भयो, हैन, यो हलचल हुँदैन। जसरी महिमा सुन्ने बेलामा कसैले मेरो महिमा गाउँछ, हैन, महिमा गर्छ, जब मैले आफ्नो महिमा सुन्छु त्यति बेला के हुन्छ स्थिति?
प्रफुल्ल।
महिमा सुन्ने बेलामा आफ्नो स्थिति कस्तो हुन्छ? जसरी महिमा सुन्ने बेलामा त्यो आत्माप्रति स्नेहको भावना रहन्छ नि, जसले मेरो महिमा गाउँदैछ त्यो आत्माको प्रति मेरो भावना त्यति बेला के हुन्छ?
प्यारको स्नेहको भावना हुन्छ। यदि कुनै शिक्षा वा इशारा दियो भने पनि त्यस आत्माको प्रति स्नेहको शुभ चिन्तकको भावना रहोस्। त्यस्तै अगर कसैले मलाई कुनै कमी कमजोरीको इशारा दिन्छ, मलाई सिकाउँछ, मलाई केही कुरा भन्छ भने त्यस आत्माको प्रति पनि मेरो के होस्, के होस्?
स्नेह,
त्यस आत्माको प्रति पनि स्नेह शुभ चिन्तकको भावना रहोस्, होइन?
शुभचिन्तक,
जो आफ्नो हुन्छ उसलाई आफ्नोपनलाई मात्रै त कमी कमजोरी बताउँछ, बाहिरको व्यक्तिलाई त हामीले कसैको कमी कमजोरी त बताउन सक्दैन नि। जो आफ्नो परिवारको हुन्छ, जोसित नजिकी हुन्छ, जोसित प्यार हुन्छ, उसको कमी देख्न चाहन्न नि, होइन र? दुनियाँले कति गल्ती गर्छ, गल्ती गर्छ, हामीले भन्न जान्छ र? होइन। लेकिन जो आफ्नो परिवारको छ, जसको प्रति प्यार छ, स्नेह छ, उसको एउटा कमी पनि देख्न चाहन्न, त्यही भएर इसारा मिल्छ, होइन? स्नेहको कारणले गर्दा। तर इसारा मिल्छ भने त्यसलाई पनि के सम्झिनु पर्यो? स्नेहको शुभ भावना, शुभ चिन्तक त्यो आत्माको प्रति पनि रहोस्। बुझ्यौ? ओम् शान्ति। आजको वरदान छ सदा खुसी र आनन्दको स्थितिमा रहने, सदा खुसी र आनन्दको स्थितिमा रहने कम्बाइन्ड स्वरूपको अनुभवी भव। सदा खुसी र आनन्दको स्थितिमा रहने कम्बाइन्ड स्वरूपको अनुभवी भव। विस्तार। बाप दादाले बच्चाहरूलाई सदा भन्नुहुन्छ, प्यारा बच्चाहरू, बाबालाई हातमा हात दिएर हिँड, एक्लै नहिँड, हैन? हातमा हात दिएर हिँड, एक्लै नहिँड। एक्लै हिँड्नाले कहिले बोर हुन्छौ, कहिले काहीँ कसैको नजर पनि पर्छ, यो एक्लै हिँडिरहेछ, हैन? त एक्लैको माथि त जसले पनि वार गर्न सक्छ, हैन? त एक्लै हिँड्नाले कहिले बोर हुन्छौ र कहिले काहीँ कसैको नजर पनि पर्छ। बाबासँग कम्बाइन्ड छु यो संकल्पको अनुभव गरिरह्यो भने कहिले पनि मायाको नजर पर्दैन र साथको अनुभव भएको कारणले खुसीले, आनन्दले खाँदै हिँड्दै मौज मनाइरहनेछौ। धोका वा दुःख दिने सम्बन्धमा फस्नबाट पनि बस्नेछौ। अगर बाप दादासँग हिँड्छौ, बाप दादालाई कम्बाइन्ड बनाउँछौ भने कसैको पनि नजर पर्न सक्दैन। लास्ट स्लोगन, योग रूपी कवच, योग रूपी कवच पहिरिरह्यो भने माया रूपी दुश्मनको आक्रमण हुँदैन। योग रूपी कवच, योगको ओरामा छौ, योगको भित्र छौ, हैन, लाइट भित्र छौ, ओरामा छौ भने त यो ओरा, योगको शक्तिको ओरा पनि के हो? हाम्रो लागि कवच हो, हैन? त योग रूपी कवच पहिरिरह्यो भने माया रूपी दुश्मनको आक्रमण हुँदैन, चाहे स्थूल रूपमा चाहे सूक्ष्म रूपबाट, हैन? त आज बाबाले के बताए? राइट ह्यान्डको विशेषता। अब यो विशेषताको आधारले, चारवटा विशेषताको आधारले एउटा कर्म, दोस्रो सहयोग, तेस्रो स्नेह, चौथो शक्ति।
स्नेह, शक्ति।
यो चार विशेषताको आधारले आफूलाई आज चेकिङ गर्ने कि म बाबाको राइट ह्यान्ड हुँ या लेफ्ट ह्यान्ड। ओम् शान्ति।
ओम् शान्ति।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा।